कसैले हामीलाई ढोग्नु आउँदैछ, आदर गर्दै आउनु छ भनेदेखि पनि भन्नु सक्नुपर्छ, तपाईँले येशूलाई गर्नुहोस्। एउटा श्रीमान श्रीमतीमा त कति धेरै द्वन्द्वको कुराहरू हुन्छ भने होइन, यत्रो मण्डली एक हुन गाह्रो हुन्छ, तर धन्य नम्र उनीहरू। यो चारवटा कुराहरू हामी कहिले पनि भुल्नु हुँदैन। यो चारवटा कुरामा जब हामी छौँ भने हामी एलिया अभिषेकको एउटा सेवकाईमा हामी बढिराखेका हुन्छौँ। घट्ने कुरा त हामीमा हुँदै हुँदैन, जहिले पनि बढ्ने कुराहरू हुन्छ। यो दिनहरूमा चाहिँ एलियाको अभिषेकको बारेमा चाहिँ हामीले सिकिराखेका छौँ। तपाईँले निकाल्न सक्नुहुन्छ मलाकी 4:5 र 6 पद। यो चाहिँ के हो भने बाइबलमा यो चाहिँ पुरानो करारको अन्तिम पुस्तकको अन्तिम अध्याय हो है। अनि यो बेलामा चाहिँ परमेश्वरले के गर्नुभएको छ, परमेश्वर बोल्नु भएको छ। अनि यो कुरा बोलिसक्नु भएपछि परमेश्वर चाहिँ 400 वर्षसम्म बोल्नु भएको छैन। 400 वर्ष उहाँ चाहिँ एउटा शून्यता, एउटा मौनताको वर्ष, अथवा उहाँ केही पनि बोल्नु भएन 400 वर्षसम्म। पुरानो करारको पुस्तकको अन्तिम पुस्तक र अन्तिम अध्याय अनि अन्तिम पद यहाँ चाहिँ के लेखेको छ भनेदेखि चाहिँ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। हालेलुया। यो अन्तिम पदमा भन्दै हुनुहुन्छ कि परमेश्वरले महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। महादिन भनेको के हो हामीले हेरिसकेको छ। महान दिन भनेको चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हो, पहिलो आगमन भइसकेको छ। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले उसलाई जसले उहाँमाथि विश्वास गर्छ त्यसले उद्धार र मुक्ति पाउँछ। त्यो महान दिन आइसकेको छ, तर डरलाग्दो दिन चाहिँ के छ, आउनेवाला छ। जुन दिनमा चाहिँ सबै मानिसको न्याय हुन्छ। त्यो बेलामा भेडा र बाख्रा छुट्याउने कुराहरू, धान र भुस छुट्याउने कुरा, त्यो डरलाग्दो दिन चाहिँ के छ, आउँदैछ। त्यो दिन आउन अघि चाहिँ के गर्छु, म एलिया अगमवक्तालाई पठाउँछु। एउटा परमेश्वरको कुराहरूलाई लिएर, परमेश्वरको सन्देश लिएर म एउटा अगमवक्तालाई पठाउने छु। छोराहरूको हृदय बाउहरूतिर अनि बाउहरूको हृदय चाहिँ छोराहरूतिर फर्काउनेछ, नत्र भने म देशलाई के गर्नेछु, श्राप दिनेछु। अब एलियाको अगमवक्ताले के गर्नुहुन्छ, एलिया अभिषेकले चाहिँ सम्बन्धमा ल्याउने काम गर्छ। बाउको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाउतिर। मण्डलीमा अगुवाहरूको हृदय विश्वासी मानिसहरूसँग, मानिसहरूको हृदय बाउतिर अथवा मण्डलीको अगुवाहरूतिर, यसरी एक सम्बन्ध खोज्दै हुनुहुन्छ, परिवार खोज्दै हुनुहुन्छ। यदि त्यो भएन भने म के गर्नेछु, म चाहिँ श्राप दिनेछु भन्नेछ। त्यसैले गर्दाखेरि आज धेरै मण्डलीहरू, धेरै परिवारहरू, धेरै चर्च, उनीहरूमा प्रेम छैन, परिवारमा प्रेम छैन, परिवारमा सम्बन्ध छैन, मण्डलीमा प्रेम छैन, देशमा प्रेम छैन, प्रेम सेलाएर गएको छ, पाप बढेर गएको छ, हत्या, हिंसा, लोभ, लालच, होइन, स्वार्थ, घमण्ड, के भन्ने, डाह, ईर्ष्या गर्ने कुराहरू बढेर गएको छ। उनीहरूमा एक बाउको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाउतिर भनेको कारण चाहिँ सम्बन्धमा छैन, प्रेम छैन। प्रेम चाहिँ के छ, सेलाएर गएको छ। योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ, त्यो हुनभन्दा, डरलाग्दो दिन आउनुभन्दा अघि म एलिया आगमवक्तालाई पठाउने छु। एलिया आगमवक्ताले के गर्नुहुन्छ, बाउहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाउतिर फर्काउनुहुन्छ। भनेको कुरा सम्बन्धमा ल्याउनुहुन्छ, परिवारलाई सम्बन्धमा ल्याउनुहुन्छ। यदि त्यो परिवारमा सम्बन्ध ठिक भएन भने के गर्छु, म श्राप दिनेछु। कारण के हो, हामी प्रेम छैन, हामीमा प्रभुको कुराहरू छैन, प्रभुले भनेका कुराहरूले हामीले पुरा गरेको छैन। हामी विश्वासी भन्छौँ, हामी धेरै भयो विश्वास गरेको, तर पनि हामी पुरानै कुरामा लागिराखेका छौँ, हाम्रो पुरानै स्वभावमा हामी चाहिँ बढिराखेको छ। यो एलिया अभिषेकको मेन काम, पहिलो काम भनेको के हो, यो बाउ छोराको हृदय अथवा हृदयमा एक गराउनु, परिवारमा एक गराउनु चाहिँ यसको पहिलो उद्देश्य हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एलिया अभिषेकले जहिले पनि मिलाउने काम गर्छ, एक एक गर्ने काम गर्छ। आज मण्डली हामी विचार गरौँ, हाम्रो एक एक के हुने कुराहरू के छ, हाम्रो सम्बन्धहरू कस्तो छ, हाम्रो पारिवारिक सम्बन्ध कस्तो छ, मण्डलीको सम्बन्धहरू कस्तो छ। यदि हामी यो एउटा मण्डली, एउटा पारिवारिक मण्डलीमा बसेर पनि हामीमा अमेलको कुराहरू छ, हामीमा डाहा छ, ईर्ष्या छ, हामीभित्र नै द्वन्द्वहरू छ, हामीभित्र नै एकले अर्कोलाई सहन नसक्ने, अन्डरस्ट्यान्डिङ गर्न नसक्ने, यदि हामीभित्र नै द्वन्द्व छ भने त्यसैले गर्दाखेरि हामी विचार गरौँ, यो शिक्षाहरू आइरहँदाखेरि चाहिँ हामी बदलिनुपर्छ। हाम्रो हृदयलाई अब पारिवारिक हृदयमा हामीले बदल्नुपर्छ। तपाईँको मेरो, मेरो तपाईँको हामीले भन्न सक्नुपर्छ। यो खालको सोच छ भने त्यो मण्डलीले के गर्नुहुन्छ? परमेश्वरले आशिष दिनुहुन्छ। त्यो मण्डलीलाई हामीले हेर्दै त्यो इन्जिनियरिङ डिटेल्समा राजा र एउटा पुजारीको रूपमा स्थापित गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो दिनहरूमा जति पनि शिक्षा आइरहेको छ, यो शिक्षाले के गर्दैछ? एक हुने कुरालाई फोकस गर्दैछ। एक हुनुहोस्, एक हुनुहोस्, परिवारमा मिल्नुहोस्, दाजुभाइमा मिल्नुहोस्, दिदीबहिनीमा मिल्नुहोस्, परिवारमा एक हुनुहोस् भनेको छ। हेर्नुहोस् त, इन्जिनियरिङ डिटेल्समा पनि हेर्नुहोस् त, दाउदसँग मिल्ने मानिसहरू, त्यहाँ पनि मिल्ने कुरा रहेछ। 12 कुराहरू मिल्न आए अनि उनीहरू चाहिँ सियोनको स्तरमा पुगेको छ। अब हामीले एलियाको अभिषेकमा नि मिल्ने कुरा नै गर्नुभएको छ। तर बाइबल नै के हो भने एउटा प्रेम हो, एक हुने कुराहरू। त्यो यो हृदयलाई हामी एक बनाउने कुरामा चाहिँ एकदमै कोसिस गरौँ, किनभने हामीलाई मानिस हो, धेरैचोटि हामीलाई गाह्रो हुन्छ यो एक हुने कुरामा। कति धेरै अमेलको कुराहरू हुन्छ, एउटा श्रीमान श्रीमतीमा त कति धेरै द्वन्द्वको कुराहरू हुन्छ भने होइन, यत्रो मण्डली एक हुन गाह्रो हुन्छ। तर धन्य नम्र उनीहरू जो नम्रतामा जिउने कुराहरू, सहनशीलताको कुराहरू, प्रेमको कुराहरू, जब गलत कुरा आउँछ नि त्यो गलत कुरालाई उछोडिदिने, त्यसलाई हटाइदिने कुराहरू चाहिँ मण्डलीमा हुनुपर्छ। यो खालको प्रेममा हामी जब बढ्दै जान्छ भने मण्डली चाहिँ एकदमै आशिषित मण्डली हुन्छ, एकदमै प्रभुको उपस्थिति अनि परमेश्वरले ठुलो काम गर्ने मण्डली हुन्छ। त्यसैले गर्दाखेरि एलिया अभिषेकको जुन सेवाकाई छ यसले पनि त्यही कुराहरू गर्दैछन् कि तिमीहरू एक हुनुपर्छ, एउटै मनको भएर हामी पारिवारिक हृदयमा चाहिँ आउनुपर्छ भनेर भनेको छ। अब यहाँ तपाईँले भजन सङ्ग्रह 68:6 हेऱ्यो भने के भन्नुभएको छ? एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाँकीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। हेर्नुहोस् त, हरेक ठाउँमा परमेश्वरले परिवार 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 खोजेको कुराहरू चाहिँ हामी पाउन सकिन्छ। एलिया अभिषेक प्रेरित आगमवाणी युक्त सेवकाईको यसको उद्देश्य के हो? आज हामी एलिया अगमवक्ता अथवा एलिया अभिषेकको सेवकाईमा छौँ, प्रेरित अगमवाणी युक्त सेवकाईमा छौँ। यसको उद्देश्य के हो हामीले बुझ्नुपर्छ। यो उद्देश्य हामीलाई थाहा भयो भने हामी प्रेरित अगमवाणी युक्त सेवकाईमा, एलियाको अभिषेकको सेवकाईमा छौँ भन्ने कुरालाई चाहिँ हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। अनि एलियाको कुराहरू गर्दाखेरि एलिया चाहिँ पुरानो करारमा उहाँ चाहिँ स्वर्गारोहण भइसक्नुभयो होइन, उहाँले चाहिँ त्यो खास्टो चाहिँ के गर्नुभयो अनि एलिसालाई दिनुभयो, ओढाउनु भयो। त्यो एलिसालाई ओढाएको खास्टो चाहिँ बप्तिस्मा दिने यूहन्ना हुँदै आज मण्डलीमा छ। हालेलुया। हामी एलियाको अभिषेक खास्टो ओढाएको सेवकाईमा छौँ। अनि यो सेवकाईमा के गर्नुपर्छ? यसको उद्देश्य छ। यसको उद्देश्यमा के छ भनेदेखि चाहिँ परमेश्वर र मानिसहरू बिचको सम्बन्धलाई स्थापित गर्नु। यो सेवकाईको मेन उद्देश्य भनेको के हो? सम्बन्धलाई स्थापित गर्नु। परमेश्वर र मानिसहरूको बिचमा के गर्ने? सम्बन्धलाई स्थापित गर्ने हाम्रो काम। कति मैले पहिला पनि भनेको थिएँ, म एउटा पास्टर, म एउटा अगुवा भएर मैले मण्डलीको मानिसहरूसँग एउटा सम्बन्ध बलियो बनाउने, त्योभन्दा पनि बढ्ता चाहिँ मेरो चाहना चाहिँ के हुनुपर्छ? परमेश्वर र मानिसहरूको बिचमा के गर्नुपर्छ? सम्बन्धलाई डेभलप गर्नुपर्छ। हालेलुया। बलियो बनाउनुपर्छ। अनि यो सम्बन्ध चाहिँ के हो? यसको एकदमै ठुलो उद्देश्य हो। त्यसैले गर्दाखेरि एलिया अभिषेकमा हामीले यो कुरा बुझ्नुपर्छ। एलिया अभिषेकको जुन प्रेरित अगमवाणी युक्त सेवकाईको उद्देश्यमा जसरी हामी अगाडि बढ्दै गर्दाखेरि हामीले सम्बन्धहरू बनाइराखेको छ कि छैन हामीले विचार गरौँ। हाम्रो जीवनबाट परमेश्वर र मानिसहरूको बिचमा सम्बन्ध ल्याउने कामहरू भएको छ कि छैन हामीले विचार गरौँ है। दोस्रो कुरा चाहिँ परमेश्वरको उपस्थितिको परिवारलाई निर्माण गर्नु हो। एलिया अभिषेक सेवकाईको उद्देश्य के हो? परमेश्वरको उपस्थितिमा परिवारहरू निर्माण गर्नु, परिवारहरूलाई बनाउनु हो। हालेलुया। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी मण्डलीहरूलाई परमेश्वरसँग करारमा स्थापित गर्नु। करार है, करार भनेको चाहिँ हामीले हेर्दै थियौँ, करार कहिले पनि भङ्ग हुन सक्दैन। करार भनेको चाहिँ जसरी हामी विवाहको बेलामा पनि मृत्युले अलग नगरीसम्म तिमीहरू होइन, तिमीहरू एक हुनेछ विवाहको कुरामा। त्यही भएर एउटा है श्रीमान श्रीमती छुट्टिनु मिल्दैन भन्ने कुराहरू करारमा बाँधिने कुराहरू छ। त्यो करार चाहिँ के हो? परमेश्वर र मण्डली, परिवार, यो मण्डली र परमेश्वरको बीचमा करार स्थापित गर्नु हो। एलिया अभिषेकको मुख्य काम उद्देश्य चाहिँ के हो? करारमा स्थापित गर्नु, मण्डलीको मानिसहरूलाई परमेश्वरसँग करारमा बाँध्नु। त्यसैले गर्दाखेरि जब प्रभुसँग हाम्रो एउटा सम्बन्ध हुन्छ, हामी प्रभुको घरमा एउटा परिवारमा हाम्रो करारमा हामी स्थापित हुन्छ भने त्यहाँनिर त्यो भङ्ग गर्ने काम गर्नु हुँदैन। त्यसैले गर्दा विवाहको बेलामा नि हामीले भन्ने गर्छ नि, कसैले पनि छुटाउने कोसिस नगरेको होस्। त्यसले गर्दाखेरि मण्डली र परमेश्वर बिचको के हो, करारलाई स्थापित गर्ने चाहिँ एलिया अभिषेकको मुख्य उद्देश्य हो। यो पनि हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा करारको कुराहरूमा हामी र परमेश्वर बिचको करार कस्तो छ त्यो पनि हामीले विचार गर्नुपर्छ। अनि अर्को कुरा, परमेश्वर प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिनु हो। एलिया अभिषेकको मुख्य उद्देश्य के हो? प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिनु हो। हामीले पहिलो स्थान कसलाई दिइराखेको छ? मानिसलाई दिनु हुँदैन। मानिसलाई बोलेको कुराहरू होइन, ट्यालेन्टलाई, धन रुपियाँ पैसालाई अनि एउटा ट्यालेन्ट कुराहरूलाई हामी कहिले पनि स्थान दिनु हुँदैन। हामीले जहिले पनि प्रभुसँगको हिँडाइमा हाम्रो पहिलो स्थान चाहिँ को हुनुपर्छ? येशू हुनुपर्छ। हालेलुया। मण्डलीको अगुवा, मण्डलीको पास्टर एकदमै पढे लेखेको धनी व्यक्तिहरू होइन। हामी चाहिँ के हुनुपर्छ? जहिले पनि येशू फोकस, येशूलाई पहिलो स्थान दिने चाहिँ हामी हुनुपर्छ। यो चाहिँ के भन्छ? एलिया अभिषेकको उद्देश्य चाहिँ यो चारवटा कुराहरू हामी कहिले पनि भुल्नु हुँदैन। यो चारवटा कुरामा जब हामी छौँ भने हामी एलिया अभिषेकको एउटा सेवकाईमा हामी बढिराखेका हुन्छौँ। हालेलुया। परमेश्वर र मानिसहरू बिचको सम्बन्धलाई स्थापित गर्नु, परमेश्वरको उपस्थितिको परिवारहरू निर्माण गर्नु, मण्डलीहरूलाई परमेश्वरसँग करारमा स्थापित गर्नु, परमेश्वर प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिनु। यो चारवटा कुरा चाहिँ हामी जहिले पनि भुल्नु हुँदैन। यो चारवटा कुरामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब एलियाको अभिषेकमा स्थापित सेवकाईको चरित्र तथा विशेषताहरू के हो? अब एलिया अभिषेकमा स्थापित सेवकाईको चरित्र तथा विशेषताहरू, हामी जसरी एलिया अभिषेकको एउटा सेवकाईमा छौँ, हामी एउटा खास्टो ओढाएको एलिया अभिषेकको सेवकाईमा जसरी हामी अघि बढिराखेको छौँ भने यसको चरित्र र तथा यसको विशेषताहरू के हो भन्ने कुरालाई लिएर हामी आज यो चारवटा पाँचवटा कुराहरूमा केही कुराहरू हामी सिक्नेछौँ। यसको विशेषताहरूमा हामी आज हेर्नेछौँ गिलादको विशेषता के हो। पहिलो राजा 17:1 पदमा यो लेखिएको छ। गिलादको विशेषता के हो, गिलाद भनेको के हो, त्यो कुरालाई पनि हामी हेर्नेछौँ। अनि दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। पहिलो राजा 17:1 पदमै छ। यो चाहिँ के हो, उसको चरित्र चाहिँ के हुन्छ, दुवै स्थानमा दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। अनि अर्को तेस्रो कुरा चाहिँ यो तेस्रो दिनको स्थान हो। अनि चौथोमा चाहिँ घोषणामय प्रार्थना हुन्छ। एलिया अभिषेकमा स्थापित सेवकाई चाहिँ के हुन्छ, उनीहरूको प्रार्थना चाहिँ घोषणामय हुन्छ अथवा घोषणामय प्रार्थना हुन्छ। उनीहरूले गरेका, उनीहरूले बोलेका कुराहरू पुरा हुन्छ। अनि पावल र पत्रुसले गरेका घोषणामय प्रार्थनाहरू के के हुन्, त्यो कुरामा पनि हामी यो पाँचवटा कुराहरूको बारेमा आज हामी सिक्नेछौँ। एलियाको अभिषेकमा स्थापित सेवकाईको चरित्र तथा विशेषताहरूलाई हामी हेर्दै गर्दाखेरि चाहिँ हामीले हेरौँ पहिलो राजाको पुस्तक 17:1 पदलाई हामी हेरौँ त। यहाँ चाहिँ यसरी लेखिएको छ, अब गिलादको तेस्बीका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। हालेलुया। यहाँ गिलादको विशेषता के हो यसलाई हामी हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने गिलादको अर्थ, गिलाद के हो, गिलाद भनेको के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। एलिया चाहिँ के छ, गिलादको तिस्बेका भनेर भन्छ। उहाँ चाहिँ कहाँ छ, गिलादको हुनुहुन्छ। हालेलुया। गिलादको अर्थ चाहिँ के हो, गवाई, साक्षीको थुप्रो। के रहेछ? गवाई, साक्षीको थुप्रो। एलिया अभिषेकमा जोडिने जो कोही प्रभु येशूको ठुलो साक्षी गवाई हुनुपर्छ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ एलिया चाहिँ कहाँ छ, गिलादको भयो, गिलादको तेस्बीको भनेर भनेको छ। गिलादको अर्थ चाहिँ के हो, गवाई, साक्षीको थुप्रो हो। आज हामी एलिया अभिषेकमा को सेवकाईमा जोडिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि साक्षीको कुराहरू, हाम्रो साक्षीहरू कस्तो छ, हाम्रो गवाई कस्तो छ, हामीलाई मानिसहरूले कसरी चिन्छ, हाम्रो स्वभावहरू कस्तो छ, हामीलाई मानिसहरूले हेर्दाखेरि कस्तो किसिमको देख्छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीलाई चिन्दाखेरि एकदमै फटा भनेर चिन्छ कि, चोर भनेर चिन्छ कि, यो त एकदमै ठग भनेर चिन्छ कि, कुन प्रकारले चिन्छ, अथवा यो एकदमै राम्रो परमेश्वरको जन हो, परमेश्वरको मानिस हो, यो त एकदमै प्रभुको डर मान्ने मानिस हो भनेर चिन्छ। यो गिलाद चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो यदि प्रेरित यो एलिया अभिषेकको सेवकाईमा अघि बढिरहँदाखेरि चाहिँ हाम्रो गवाही एकदमै महत्त्वपूर्ण हुन्छ। आज सिलो एपोस्टोलिक चर्चमा भएका मानिसहरूको गवाही कस्तो छ? यो गवाहीले के देखाउँछ भने मान्छेको स्वभाव देखाउँछ, मान्छेको चरित्र देखाउँछ। यो मान्छे कहाँको हो, यो मान्छे कहाँबाट आएको हो, यो मान्छेको स्वभावबाट चाहिँ के गर्छ, उसको सबै कुराहरू झल्केको हुन्छ। हामी प्रेरित सेवकाईमा अथवा एलियाको अभिषेकमा अघि बढ्दाखेरि चाहिँ हाम्रो जुन स्वभाव छ, हाम्रो जुन साक्षी छ, त्यो चाहिँ एकदमै राम्रो हुनुपर्छ। यो देखाउने कुराहरू होइन, यहाँ देखाएर मिठो मिठो बोलेर हामीले राम्रो कुराहरू देखाएर यो प्रस्तुत गर्ने कुराहरू होइन। पहिलो कुरा गवाही भन्ने कुरा के हुन्छ, उसको स्वभाव परिवर्तनको कुराहरू, उसको साक्षीको कुरा हो। उसले कति प्रभाव पारेको छ, उसले समाजमा कति प्रभाव पारेको छ, उसले त्यो परिवारमा कति प्रभाव पारेको छ, त्यो देशमा कति प्रभाव पारेको छ। यो गवाही चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा जति पनि जवानहरू हुनुहुन्छ, तपाईँलाई साथीभाइहरूले कसरी चिन्छ? हामी दाजुभाइहरू छ, हामी दाजुभाइहरूलाई समाजले, हाम्रो अरू दाजुभाइले कसरी चिन्छ हामीलाई? दिदीबहिनीहरू तपाईँलाई कसरी चिन्छ? तपाईँको वरिपरि भएको छिमेकीले तपाईँलाई कसरी चिन्छ? तपाईँलाई के भनेर चिन्छ? त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। हामीलाई चिन्दाखेरि जहिले पनि येशूका चेलाहरू, येशूका मानिसहरू भनेर चिन्नुपर्छ। हाम्रो गवाही जहिले पनि राम्रो हुनुपर्छ। हामी दयालु हुनुपर्छ, हामी प्रेमिलो हुनुपर्छ, हामी नम्र हुनुपर्छ, हाम्रो भलाइ गर्ने कामहरू हुनुपर्छ, हाम्रो जीवनमा ख्रीष्टलाई देखिने कामहरू चाहिँ हुनुपर्छ। साक्षी गवाही भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। साक्षी र गवाही बोल्छ। हेर्नुहोस्, बरु तपाईँ केही पनि नजान्ने एकदमै साधारण हुनुहोस्, तपाईँ असल मानिस बन्नुहोस्, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो धेरै बोलेर हुने कुराहरू होइन, साक्षी एकदमै बोलेर भनेर हुने कुराहरू होइन, हाम्रो व्यवहार हो। जब मान्छे व्यवहारमा ठिक हुन्छ, उसले बोल्नु नजाने पनि केही फरक पर्दैन। झुकाउने कुराहरू मानिसहरूले बोलेर खसाउने होच्याउने कुराहरू हुन्छ, होच्याउँदै गर्छ, तर वास्तविकतामा के हुन्छ, एक दिन त्यो प्रकटीकरणमा आउँछ। राम्रो मान्छे सधैँ राम्रो नै हुन्छ। बोलेर राम्रो हुने कुराहरू होइन, पढेर राम्रो हुने कुराहरू होइन, धन सम्पत्तिले राम्रो हुने कुराहरू होइन। हाम्रो हृदय चाहिँ ठिक हुनुपर्छ। हृदय ठिक भएको मानिसलाई केही समय चाहिँ मानिसहरूले पेल्न सक्छ, मानिसहरूले हेप्न सक्छ, विभिन्न झुट्टा आरोपहरू लाएर उसलाई चाहिँ गलत देखाउन सक्छ। तर वास्तविक जब हाम्रो हृदय हामी प्रभुमा ठिक छ, हाम्रो गवाही राम्रो छ भने त्यो चाहिँ पछि गएर त्यसको कुराहरू देखिन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले हाम्रो गवाही चाहिँ कस्तो छ, हामी यो जीवन यो संसारमा जिरहने कुराहरूमा है, समाजको कुराहरू, साथीभाइको कुराहरू, हामीले गर्ने जबहरू, हाम्रो बिजनेसहरू है, हामीलाई कसरी चिन्छ, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि यो गिलाद भन्ने शब्दबाट हामीलाई थाहा हुन्छ कि हाम्रो साक्षी, यो गिलादको अर्थ के रहेछ, साक्षीको थुप्रो। एलिया चाहिँ एउटा साक्षीले भरेको ठाउँबाट रहेछ। भनेपछि हामीलाई अब चिन्दाखेरि चाहिँ के गर्नु पर्यो, सिलो एपोस्टोलिक चर्चका मानिसहरू भन्दाखेरि चाहिँ के गर्नु पर्यो, हाम्रो साक्षी चाहिँ एकदमै राम्रो हुनु पर्यो, ख्रिस्टमय हुनु पर्यो। हालेलुया। अनि हामीलाई दिएका धेरै चान्सहरू, धेरै ठाउँहरू छ, त्यो ठाउँहरूमा हामीले यो प्रकारले हामीले जित्नुपर्छ। यो हाम्रो साक्षीद्वारा, हाम्रो असल कामहरूद्वारा मानिसको हृदयहरूलाई जित्नुपर्छ, मानिसको हृदयहरूलाई हामीले बदल्न सक्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। परमेश्वरबाट पठाएको बप्तिस्मा दिने यूहन्ना एक नमुना उदाहरण हुनुहुन्छ। हेर्नुहोस्, अब हामी बप्तिस्मा दिने यूहन्नालाई हेरौँ। यूहन्नालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ हामीले मत्ती 11:14 हेर्ने हो भने चाहिँ त्यहाँ लेखिएको छ, बप्तिस्मा दिने यूहन्ना चाहिँ के छ, एलियाको अभिषेकमा छ। एकचोटि हामी हेरौँ यसलाई, मत्तीको पुस्तक 11:14 पदलाई हेरौँ त, त्यो के लेखेको छ भने, तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्। हालेलुया। बप्तिस्मा दिने यूहन्ना चाहिँ के छ, एलियाको अभिषेक, एलियाको कुरालाई लिएर आउनुभएको। अब बप्तिस्मा दिने यूहन्नालाई हामी विचार गरौँ, ऊ कस्तो थियो, उसको गवाही, उसको साक्षी कस्तो थियो। यो ठाउँमा आएर ऊ पृथ्वीमा आएर ऊ चाहिँ म यसरी पठाएको मानिस, उसमा कति पनि घमण्ड थिएन। आज हामी मण्डलीमा हेरौँ त, हाम्रो सेवकाईहरूमा हेरौँ त, कति धेरै गफ हान्ने कुराहरू हुन्छ, कति धेरै गफ दिने कुराहरू हुन्छ, हो कि होइन? मण्डलीको पास्टर अगुवाहरू एकदमै ठुलो बनेर मान्छेले मान्नुपर्ने, आदर दिनुपर्ने है, मैले भनेको मान्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै भइराखेको हुन्छ। तर बप्तिस्मा दिने यूहन्नालाई हामी हेरौँ, ऊ पनि एउटा साक्षी लिएर, एउटा गवाही लिएर आएको मानिस थियो। अनि ऊ चाहिँ एलिया अभिषेकमा के छ, ऊ आएको मानिस थियो। यो कुरालाई हामी अब यो बप्तिस्मा दिने यूहन्नाको बारेमा हामी हेर्दै गर्दाखेरि यूहन्ना 1:7 भन्छ, उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। बप्तिस्मा दिने यूहन्ना चाहिँ यस संसारमा आउनुहुँदा एउटा साक्षीको रूपमा आयो। विश्वास गरून् भनेर, धेरै मानिसले विश्वास गरून् भनेर के गर्नु, उहाँ चाहिँ साक्षी भएर आए, साक्षी भई आए। हालेलुया। हाम्रो साक्षीहरू कस्तो छ? हाम्रो साक्षीबाट प्रभुको कामहरू भएको छै छैन? प्रभुको गुणहरू देखेको छै छैन? प्रभुको स्वभावहरू देखेको छै छैन? हाम्रो बोल्ने कुराहरूमा प्रभुको कुराहरू छै छैन? हाम्रो हेर्ने कुराहरूमा प्रभुको कुराहरू छै छैन? हामीले गर्ने व्यवहार कामहरूमा प्रभुको कुराहरू छै छैन? हामीले गर्ने हरेक कुराहरूमा प्रभु हुनुपर्छ। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ एउटा विश्वास गर्नु भनेर साक्षी भएर आए। यो साक्षी एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा बप्तिस्मा दिने यूहन्ना चाहिँ के थिए? एक चाहिँ एलिया अभिषेक अथवा एलिया अगमवक्ताको रूपमा चाहिँ बप्तिस्मा दिने यूहन्नालाई भनिएको छ। अब यूहन्ना 3:30 भन्छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हेर्नुहोस् त, उहाँ बढ्नु म चाहिँ घट्नु, यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। आज हामी हरेक ठाउँमा, हरेक परिस्थितिमा, हरेक पलहरूमा चाहिँ हामीलाई बढ्नु मन लाग्छ, घट्नु मन लाग्छ? कति पनि लाग्दैन। सानो कुरा भन्नु पाएन, अर्को शब्द आइहाल्छ। हामीलाई एकदम के भन्छ, घट्ने कुरा त हामीमा हुँदै हुँदैन, जहिले पनि बढ्ने कुराहरू हुन्छ। तर यूहन्नाले के भन्दैछ? उहाँ बढ्नु तर म चाहिँ घट्नु। हामी घट्नुपर्छ। नम्रताले देश अधिकार गर्छ। नम्र भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ यो क्रिस्चियन जीवनमा। हामी एकदमै सहनशीलता एकदमै महत्त्वपूर्ण छ। अनि बप्तिस्मा दिने यूहन्नालाई हेऱ्यो भने उहाँ एउटा साक्षी बनेर आएको छ। यो साक्षीको रूपमा हामी देख्न सक्छौँ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। अघि हामीले गीत पनि गाउँदै थियो होइन, अब म घट्दछु येशू तपाईँ बढ्नुहोस्। त्यो के हाम्रो जीवनमा त्यो कुराहरू छ? त्यो कुराहरू हाम्रो जीवनमा पुरो भएको छै छैन? तपाईँ र म घटेको छ, प्रभुको नाउँमा घटेको छ, तपाईँ र मैले सहेको छ, तपाईँ र म चाहिँ नम्रतामा बढेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा, यो हामीले सिक्नुपर्ने वास्तविक एलिया अभिषेकको सेवकाईमा यो एकदमै महत्त्वपूर्ण छ। घट्नुपर्ने कुराहरू, नम्र हुनुपर्ने कुरा चाहिँ एकदमै छ। त्यसैले गर्दा यूहन्नालाई हेर्ने हो भने के छ, यूहन्ना चाहिँ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यो कुराले हामीलाई ठुलो पाठ सिकाइराखेको छ। आज मण्डलीमा हामीले बोलिरहँदाखेरि हामी अगुवा हुनुपर्ने कुराहरू है, मलाई पद चाहिने, पोजिसन चाहिने कुराहरू होइन, मैले भनेकै मान्नुपर्ने कुराहरू कहाँ सबै ठाउँहरूमा अहिलेको सेवकाईहरूमा, अहिलेको हामीले मण्डलीहरूमा हेर्ने हो भने अगुवाहरू अथवा मण्डलीका मानिसहरू चाहिँ तछोड र मछोड गरिराखेको हुन्छ। अगाडि बढ्नलाई, आफू बढ्नलाई एकदमै तछोड र मछोड गरिराखेको हुन्छ। तर वास्तविक कारण चाहिँ के रहेछ, हामी घट्ने हो, हरेक कुरामा घट्ने हो। घट्ने कुराले ठुलो अधिकार पाउँछ, घट्ने कुराले हामीलाई ठुलो अधिकार दिएको हुन्छ। नम्रहरूले देश अधिकार गर्नेछ, त्यो त्यसै भनेको होइन। हाम्रो सहनशीलताले ठुलो क्षेत्र ओगटेको हुन्छ। सुरुमा त घाटै जस्तो लाग्छ, मानिसहरूले हेप्दाखेरि हामीलाई एकदमै हेपे जस्तो पनि लाग्छ, चित्त दुख्छ, गाह्रो हुन्छ, तर सहनुहोस् त, त्यसले ठुलो क्षेत्र ओगटेको हुन्छ। हेर्नुहोस्, तपाईँलाई धेरै गाली गर्छ, तपाईँले आशीर्वाद दिनुहोस् त। हामी धेरैचोटि हेपेर अरूलाई भनेर चाहिँ म ठुलो भएँ भनिरहेको हुन्छ, होइन। हाम्रो नम्रताले यति ठुलो काम गरेको हुन्छ। हाम्रो सहनशीलताले, हाम्रो जुन किसिमको राम्रो सोचले, नम्रताले के गरेको हुन्छ, ठुलो काम गरिराखेको हुन्छ। त्यसले समाजमा ठुलो प्रभाव पारिराखेको हुन्छ। त्यसैले गर्दा मानिसलाई घट्न मन लाग्दैन, उसलाई बढ्न मन लाग्छ। तर हामीलाई प्रभुले भन्नुहुन्छ, तिमीहरू घट्नु होइन, येशू बढ्नु, येशू हामीमा बढ्नु, हामी घट्नु चाहिँ महत्त्वपूर्ण छ। यो मान्छेमा एकदमै मानिसमा नहुने कुरा हो अथवा मानिसमा यो एकदमै असम्भव कुरा हो, तर यो कुरामा चाहिँ हामी जानै पर्ने हुन्छ। प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछ। प्रेरित सेवकाई अथवा एलिया अभिषेकमा स्थापित सेवकाई के छ? साक्षीको सेवकाई हो। हामी चाहिँ यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म नै हाम्रो साक्षीहरू राम्रो हुनुपर्छ। हालेलुया। एकदमै सानो कुरा छ, साधारण कुरा छ, तर यसले ठुलो प्रभाव पारेको हुन्छ।
साक्षीको कुराहरू हेर्नु न, हामीले सानो सानो कार्यक्रम गर्दाखेरि पनि विचार गरौँ, सानो सानो कुरालाई विचार गरौँ त, त्यो कति ठाउँमा हामी चुकिराखेको हुन्छ। हामीले प्रभुलाई होइन, हामीलाई माथि देखाइराखेको हुन्छ। धेरैचोटि हामीले बोल्दाखेरि पनि हामीले के गरेको हुन्छ, आफूलाई बढाइराखेको हुन्छ, ख्रिस्टलाई चाहिँ तल पारिराखेको हुन्छ। हामीले हरेक डिसिजन गर्दा, निर्णय गर्दाखेरि पनि आफूलाई माथि राखिराखेको हुन्छ। हेर्नु त, तर साक्षी भन्ने कुरा हामीले भुलिराखेको हुन्छ। तर हामी जति पनि एलिया अभिषेकमा स्थापित मण्डली हामी सेवकाई गर्छौँ भने हाम्रो साक्षी चाहिँ एकदमै बलियो हुनुपर्छ। हामी घट्नु, येशू बढ्नु पर्छ। हालेलुया। प्रकाश 19:10 भन्छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। यो कसले भन्छ? यूहन्नाले भन्छ। हालेलुया। धेरै मानिसले आएर यूहन्नालाई मानेको छ, एकदमै आदर गरेको छ, यूहन्नालाई उचालेको छ। ओहो होइन प्रभु, तपाईँ त परमेश्वरको मानिस, ए यस्तो भनेर मान्छे उचाल्ने काम गरेको छ। तर यूहन्नाले के भन्छ? गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। यूहन्नालाई हेर्नु त, यूहन्नालाई उचाल्ने कुरा गर्दा, ठुलो बनाउने कुरा गर्दाखेरि, यूहन्नालाई धेरै मानिसले आदर गर्दा, धेरै कुराहरूमा उनलाई आदर गरेर ठुलो मान्दाखेरि के भन्दै हुनुहुन्छ? म त एउटा सङ्गी दास मात्रै हो। हालेलुया। के यो कुराहरू आज हामीले भन्न सक्छौँ? हामीले भन्न सक्छौँ कुनै ठाउँमा म त एउटा साधारण मानिस हो भन्ने भन्न सक्छौँ? हामीले विचार गरौँ त, हाम्रो जीवनमा कति ठाउँमा हामी आफूलाई प्रस्तुत गर्नुपर्छ, आफूलाई देखाउनुपर्छ है। देखाएपछि खुसी हुन्छ मान्छेहरू, ए मैले गरेँ, म गरेँ, म यस्तो भन्ने कुरालाई धेरै मानिसले मन पराउँछ। तर यूहन्नाले के भन्छ? म त एउटा सङ्गी दास मात्रै हो, मलाई होइन, होइन येशूको गवाही कायम राख्ने तिम्रो भाइहरूको तिम्रो सङ्गी दास मात्र हो भन्छ। मलाई भने तिमीले मलाई यसो गर्नु हुँदैन। त्यहाँनिर के छ? तिनको पाउमा घोप्टो परेर तिनले मलाई भने, होइन, पाउमा आएर घोप्टो परेको कुराहरू, होइन, यूहन्नाको पाउमा आएर घोप्टो परेको मानिसहरूले आदर गरेको कुराहरू आज हामीलाई त्यो चाहिन्छ चाहिँदैन? चाहिन्छ। मान्छेलाई खोज्ने कुराहरू हो कि होइन? मान्छेले आएर सबैले आदर गरेको, ढोकेको, ओहो कस्तो मिठो बोल्नुभयो तपाईँले, तपाईँ जस्तो मान्छे कोही छैन भनिदिनु त हामी कस्तो हुन्छ? मक्का पर्छ, ओहो मैले त धेरै आशिष पाएँ, म त यस्तो मान्छे रहेछ। हामीमा आउँछ कि आउँदैन? तर यूहन्नाले के भन्दैछ? घोप्टो परेर आदर गर्दाखेरि म त एउटा सङ्गी दास मात्र हो, मलाई होइन प्रभुलाई, येशूलाई। हालेलुया। त्यो हाम्रो सेवकाईहरूमा हामी बढ्ने कुरामा कहिले पनि यो कुराहरू आउँछ भने त्यो घमण्ड आउँछ, आफूलाई देखाउने, अरूले आदर खोज्ने, आदर गरेन भनेदेखि त एकदमै हेला गर्ने, त्यो खालको सोचहरू आउँदैछ भने तपाईँले विचार गर्नुहोस्, तपाईँमा घमण्ड छ, तपाईँले मान खोज्दै हुनुहुन्छ, तपाईँले आफ्नो नाम खोज्दै हुनुहुन्छ, तपाईँले आफ्नो पोस्ट खोज्दै हुनुहुन्छ। त्यसमा हामीले विचार गर्नुपर्छ। कसैले हामीलाई ढोग्नु आउँदैछ, आदर गर्दै आउनु छ भनेदेखि पनि भन्नु सक्नुपर्छ, तपाईँले येशूलाई गर्नुहोस्, तपाईँ आशिषित हुन्छ। हालेलुया। तर मान्छे उचाल्ने, मान्छेलाई आदर गर्ने कुराहरू आदर गर्नुपर्छ, तर मान्छेलाई पुरा परमेश्वरको स्थान दिएर मान्ने कुराहरू हामी मानिसमा हुनु हुँदैन। अनि यूहन्नाको साक्षी यति ठुलो बलियो छ। आज यूहन्नालाई हेऱ्यो भने जहाँ पनि तपाईँ बढ्नु म घट्नु, हेर्नु त, मलाई होइन येशूलाई है प्रेरित। त्यसले गर्दा एलिया अभिषेकमा चाहिँ के छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ, हामीले विचार गर्नुपर्छ। त्यसैले गर्दा कता न कता तपाईँले तपाईँको स्थान खोज्दै हुनुहुन्छ भने विचार गर्नुहोस्, हामी चाहिँ घट्नुपर्छ, येशू बढ्नुपर्छ हरेक ठाउँमा। हालेलुया। सेवा सङ्गति, प्रभुको सेवा गर्ने भन्ने कुरा चाहिँ नाम कमाउने होइन, धन कमाउने कुराहरू होइन, सेवाकाई गर्ने भनेको सेवा गर्ने हो, सेवक बन्ने कुराहरू हो। यहाँ आएर एकदमै भयङ्कर बन्ने कुराहरू होइन। प्रभुलाई पछ्याएर प्रभुलाई विश्वास गरेर ठुलो मान्छे बनिँदैन, तर जीवन चाहिँ परिवर्तन हुन्छ, शान्ति पाउँछ, आनन्द पाउँछ। हामीले धेरै कुरामा सबै कुरो नभएर पनि भए जस्तो एउटा आनन्दको जीवन पाइन्छ, तर यो संसारले खोजेको पोजिसनहरू पाइँदैन। त्यो कुरालाई हामीले कहिल्यै पनि विचार गर्नु हुँदैन। यो भइन्छ भन्ने कुराहरू, धनी भइन्छ भन्ने कुराहरू होइन, मलाई सबैले आदर गर्छ, आदर खोज्ने कुराहरू चाहिँ कहिले पनि हामीमा हुनु हुँदैन। यो कुरा हामीले यूहन्नाको जीवनबाट हामी सिक्न सक्छौँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबाडीको आत्मा हो। अनि यूहन्नाले के भन्दछ? मलाई होइन, परमेश्वरलाई दण्डवत गर।
यो एकदमै ठुलो साक्षी हो। कुनै पनि क्षेत्रमा हामी यसरी यो एउटा एलिया अभिषेकको सेवकाईमा हामी अघि बढ्दाखेरि तपाईँले र मैले, हामीले कतै तपाईँले आफूलाई प्रस्तुत गर्ने, आफ्नो नाम, आफ्नो स्थान खोज्दै हुनुहुन्छ, आफ्नो नामको लागि तपाईँ दौड्दै हुनुहुन्छ भने एकदमै होसियारी हुनुहोस्। हाम्रो साक्षी चाहिँ त्यहाँ बलियो हुँदैन, त्यसले साक्षी राम्रो बनाउँदैन, त्यसले साक्षी बिगार्छ। अहिले हेर्दाखेरि ठिकै लाग्ला, तर पछि गएर त्यसको रिजल्ट चाहिँ अर्कै आउँछ। त्यसले अर्कै कुराहरू गरिराखेको हुन्छ, त्यसले परिवारलाई बिगारिराखेको हुन्छ, मण्डलीलाई बिगारिराखेको हुन्छ, त्यसले एउटा समाजलाई बिगारिराखेको हुन्छ। त्यसैले गर्दा हामी प्रभु येशूमा बढ्ने कुरामा चाहिँ हामी घट्नु, येशू बढ्नुपर्छ। यो चाहिँ यूहन्नाले हामीलाई सिकाएको ठुलो साक्षी हो। अनि हामी यो एलिया अभिषेकको सेवकाईमा अघि बढ्दै गर्दाखेरि हाम्रो साक्षी चाहिँ एकदमै बलियो हुनुपर्छ। अब अर्को कुरा चाहिँ एलिया अभिषेकमा स्थापित सेवकाई के छ, दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। यो सेवकाईमा, यो एलिया अभिषेकमा हामी अघि बढ्दै गर्दाखेरि चाहिँ दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। पहिलो राजाको पुस्तक 17:1 अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी वर्ष केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। हालेलुया। अब यो दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ भन्ने कुरालाई लिएर यहाँनिर एलियाले के भन्दैछ आहाबलाई के भन्दैछ भनेदेखि चाहिँ एलिया उनी पृथ्वीमा एउटा खडा भएर स्वर्गबाट सञ्चालित थिए। हेर्नुहोस् त, दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। एलिया अभिषेकमा अघि बढ्ने मानिसहरू अथवा सेवकाई चाहिँ के गर्छ, दुवै स्तरमा हामी चाहिँ स्वर्गीय कुराहरूलाई पृथ्वीमा ल्याएर के गर्छौँ, दिन्छौँ। हालेलुया। यहाँनिर हामीले एलियालाई हेर्ने हो भनेदेखि चाहिँ एलिया चाहिँ पृथ्वीमा खडा छ, तर उसले चाहिँ स्वर्गको कुराहरू चाहिँ के गरेको छ, प्रस्तुत गरेको छ। स्वर्गको कुराहरूलाई ल्याएर दिइराखेको छ। हामीले विचार गरौँ त, हामीले गर्ने सेवकाईहरूमा हामी के गर्दैछौँ? प्रभुको कुराहरू ल्याएर पृथ्वीका मानिसहरूलाई दिँदैछ कि हाम्रो कुराहरू दिँदैछ? हालेलुया। एलिया अभिषेकमा बढेको अथवा स्थापित भएको सेवकाईले के गर्छ भने माथिको कुराहरूलाई पृथ्वीमा ल्याएर दिने काम गर्छ। हामीले गर्ने स्वभाव, हाम्रो व्यवहारहरू कस्तो छ, हामीले गर्ने कामहरूबाट माथिको कुराहरू झल्केको छ कि छैन, हामी तलकै कुराहरूमा अथवा पृथ्वीमा होइन पाउने कुरा अभिलाषाहरूमा हामी अघि बढिराखेको छौँ कि भन्ने कुरा हामी विचार गर्नुपर्छ। यहाँनिर एलियाले के गर्दैछ, माथिबाट माथिको कुराहरू ल्याएर तल पृथ्वीमा उसले चाहिँ प्रभुको कुराहरूलाई देखाइराख्नु भएको छ। परमेश्वर परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। एलियाले आहाबलाई भने, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एलिया आहाबको सामुने खडा भएका थिए, तर उनले घोषणा गरे कि उनी परमेश्वरको सामुने खडा भएका थिए। हामी जति पनि प्रभुको उपस्थितिमा, प्रभुको सेवकाईमा अघि बढिरहँदाखेरि चाहिँ जहिले पनि हामी चाहिँ के गर्नुपर्छ, माथिको कुराहरूलाई पृथ्वीमा ल्याएर घोषणा गर्ने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ एलियाको अभिषेकले विश्वासीहरूको जीवनमा यो स्तर र आयाम ल्याउँदछ। यो एलिया अभिषेकमा बढेको मानिसहरूले के गर्दछ, यो स्तरमा चाहिँ आयाम ल्याउँदछ। भनेको मतलब यो ठाउँमा आएर हामी प्रभुको कुराहरूलाई घोषणा गर्न सक्छौँ, प्रभुको कुराहरूलाई बोल्न सक्छौँ, होइन? अनि यो प्रकारले जब हामी गर्छौँ भने अनि प्रभुको कुराहरूले के गरेको हुन्छ, मानिसको जीवनमा काम गरिराखेको हुन्छ। विश्वासीहरूले यो जान्नु पर्दछ कि उनीहरू दुईवटा राज्य दुनियाँमा जिउँदछ। हामीलाई चिन्दाखेरि पृथ्वीको मानिसहरू हो, तर पनि हामीलाई स्वर्गका मानिसहरू भनेर चिन्नुपर्छ। हालेलुया। दुईवटा राज्यको दुनियाँमा हामी जिउँदछ। हामीलाई चिन्दाखेरि परमेश्वरका मानिसहरू हो, परमेश्वरको कुराहरूलाई ल्याएर हामी पृथ्वीका मानिसहरूलाई दिन्छौँ भने यो चाहिँ परमेश्वरका मानिसहरू हो भनेर हामीलाई चिनेको हुनुपर्छ। हामी पृथ्वीमा रहन्छौँ, तर पृथ्वीमा हामी माथिको कुराहरूलाई ल्याएर के गरेको हुन्छ, अगाडि बढिराखेको हुन्छ। दुवै स्तरमा उपस्थित हुन सक्ने हुन्छ। हालेलुया। येशूले निकोदेमसलाई त्यही कुरा भन्नुभयो। उहाँ निकोदेमसको अघि खडा भए तापनि उहाँले यो घोषणा गर्नुभयो कि मानिसको पुत्र जो स्वर्गमा छ, येशूले उहाँका चेलाहरू यही स्थानमा पुगेको चाहनुहुन्छ।
एलिया अभिषेकमा बढेको जुन सेवकाई छ, जुन मण्डली छ, त्यो चाहिँ के छ, दुवै स्थानमा उपस्थित हुन सक्ने हुनुपर्छ। हामीले हाम्रो जीवनमा के गरिराखेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ पनि हामीले हेर्ने हो भने यूहन्ना 17:24 यहाँ लेखिएको छ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएका म भएकाहरू म जहाँ छ मसँग रहन र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। हालेलुया। माथिको कुराहरू मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। अब येशूलाई हामीले हेर्नु भने त्यो के छ, माथिको कुराहरू, महिमालाई ल्याएको कुराहरू छ। हाम्रो जीवनबाट पनि के हुनुपर्छ, महिमा, परमेश्वरको महिमाको कामहरू, महिमाको कुराहरू चाहिँ हामीमा देखिएको हुनुपर्छ। अनि मत्ती 6:10 भन्दछ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। पृथ्वीमा पुरा होस् भनेको चाहिँ के हो, स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा होस्, त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको माथिको कुराहरू पृथ्वीमा ल्याएर दिने कुराहरू, गर्ने कुराहरू, माथिको कुराहरूलाई पृथ्वीमा ल्याएर सिकाउनु पर्ने कुराहरू होइन, हामीले सिकाउनु पर्ने, भन्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। अनि एलिया अगमबाडी युक्त सेवकाईमा हामी अघि बढिरहँदाखेरि चाहिँ के गर्छ, हामी दुवै स्तरमा चाहिँ हाम्रो काम हुन्छ। हामी माथिको कुरालाई तल ल्याएर हामी काम गर्ने गर्छौँ है। यो तेस्रो दिनको स्थान हो। तेस्रो स्थानबाट सञ्चालित भएर काम गर्ने यो एलिया अभिषेकको सेवकाई चाहिँ के छ, यो तेस्रो दिनको स्थान हो। तेस्रो दिन भनेको चाहिँ यो चाहिँ परमेश्वरको काम। अब यहाँ हेऱ्यो भने क्रुसबाट तेस्रो दिन, तेस्रो दिनमा पवित्र आत्माको आगमन, तेस्रो दिनको स्थान हो भनेर भन्छ। एलिया अगमबाडी युक्त सेवकाई चाहिँ के छ, तेस्रो दिनको सेवकाई हो अथवा तेस्रो दिन भनेर भन्छ। यो चाहिँ के छ, बौरी उठ्याएको परमेश्वरको काम हुने दिन भनेर भन्छ। तेस्रो दिनमा पवित्र आत्माको आगमन भएको थियो। अनि तेस्रो दिनमा के थियो, परमेश्वरको आगमन भएको थियो। अनि अब दोस्रो कुरालाई हामीले हेर्ने हो भने एलिया अगमबाडी युक्त सेवकाईमा के छ, घोषणामय प्रार्थना हुन्छ। यो पनि हामीले पहिलो राजाको पुस्तक 17:1 पदलाई हामीले हेर्ने हो भने यहाँ चाहिँ के छ, अब गिलादको तेस्बीको तेस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। यो घोषणामय प्रार्थना हुन्छ। हालेलुया। यो जुन एलिया अगमबाडी युक्त सेवकाईमा बढ्ने मानिसहरूले बोलेको कुराहरू पुरा हुन्छ। हालेलुया। यो अभिषेकमा हामी छौँ। जसरी यूहन्नामा त्यो अभिषेक छ, अब एलिया हुँदै, एलिसा हुँदै, अनि बप्तिस्मा दिने यूहन्ना हुँदै आज मण्डलीलाई त्यो अभिषेकमा अभिषेक दिएको छ। त्यो खास्टो हामी ओढाएका छौँ। उनीहरूले घोषणा गरेको कुराहरू चाहिँ पुरा हुन्छ। यहाँनिर एलियालाई हेर्ने हो भने मेरो वचन बिना पानी शीत पर्ने छैन। हालेलुया। मेरो वचन बिना चाहिँ पानी शीत पर्ने छैन। यो चाहिँ घोषणामय प्रार्थना, यो घोषणा हुन्छ। त्यसैले गर्दा हामीले कतिचोटि घोषणा गर्दाखेरि त्यो पुरा हुन्छ। हालेलुया। यसलाई गलत तरिकाले पनि प्रयोग गर्न सकिन्छ। धेरै मानिसहरूले म घोषणा गर्न सक्छु भनेर श्राप दिने कुरा पनि हुन्छ। यो एकदमै होसियारी हुनुपर्छ। परिवारमा कतिचोटि हामीले हाम्रो छोराछोरीहरूलाई गाली गर्ने कुरामा चाहिँ एकदमै नराम्रो नराम्रो शब्दले हामी गाली गरिराखेको हुन्छ, होइन? हरेक कुरा यो मुखमा छ। हामी परमेश्वरको जनहरूले जब गलत कुराहरू बोल्छौँ भनेदेखि चाहिँ त्यो पुरा हुन्छ, त्यो पनि पुरा हुन्छ। त्यसै गरी हामीले बोल्ने कुराहरूमा, घोषणा गर्ने कुराहरूमा चाहिँ एकदमै होसियारी हुनुपर्छ। धेरै मानिसहरूले चाहिँ म घोषणा गरिदिन्छु भनेर त्यो बोलेको कुराहरू, होइन, मानिसहरूलाई श्राप दिएको कुराहरू हुन्छ। यो कुराहरू चाहिँ हुनु हुँदैन। यहाँनिर चाहिँ हेर्ने हो भने मेरो वचन बिना पानी शीत पर्ने छैन भनेको कारण चाहिँ एलियाको अगमबाडी युक्त सेवकाईमा हुनेहरूले के गर्नु छ, यो संसारमा बोलेको कुराहरूलाई के गरेको हुन्छ, पुरा गरेको हुन्छ। उनीहरूको जीवनमा पुरा भएको कुराहरू हामी पाउन सक्छौँ। यहाँलाई हेर्ने हो भने एलियाले खडेरीको घोषणा गरेर वचनलाई यसरी मान्यता दिँदै थिए कि उनको वचन र प्रशासनिक अख्तियार ज्यादै शक्तिशाली थियो। अब एलिया एउटा मानिस हो, तर उसले घोषणा गरेको छ कि अब मेरो वचन बिना के छ, पानी शीत पर्ने छैन। हालेलुया। हामीले यो कुराहरू हाम्रो जीवनमा भन्न सक्नुपर्छ। त्यो किसिमको विश्वास, त्यो किसिमको प्रभुसँगको हाम्रो सम्बन्ध हुनुपर्छ।
हामीले बोलेका हरेक कुराहरू पुरा हुनुपर्छ। हाम्रो सेवकाईमा हामी प्रभुसँग अघि बढ्ने कुराहरूमा चाहिँ यो पावर, यो शक्ति हामीलाई दिएको छ। यो एउटा मुभमेन्ट पनि हो। पहिला पहिला यो घोषणाको प्रार्थना गर्ने कुराहरूमा धेरैचोटि यो भएको छ। हाम्रो एलिया अभिषेकको सेवकाईमा बढिरहँदाखेरि चाहिँ यो घोषणा गर्ने कुराहरू धेरै हुन्छ। त्यही भएर चमत्कारको कुराहरू, आश्चर्य कर्महरू धेरै हुन्छ। यो बेलामा धेरै मानिसहरू ठुलो पनि पल्टिन्छ, घमण्डी पनि हुन्छ। किनभने उसले हरेकचोटि गरेको प्रार्थनामा मानिसहरू निको हुन्छ, चङ्गाइ पाएको हुन्छ। कतिचोटि पानीहरूलाई होइन, वर्षहरूलाई रोक्ने कुराहरू, वर्ष पानी पर्दाखेरि येशूको नाउँमा त्यो वर्ष थामियोस् होइन। अनि विभिन्न के भन्छ यो प्रकृतिलाई नै के गर्ने, अर्डर गर्ने, प्रकृतिलाई नै उसले चाहिँ भन्ने बोल्ने कुराहरू हुन्छ। यो बेलामा मानिसहरूमा एउटा घमण्ड आउँछ, एउटा यो मुभमेन्ट हो होइन, यो एउटा यो बाटो भएर जाने कुराहरू हो। यो चाहिँ यो एलिया अभिषेकको सेवकाईमा यो एकदमै महत्त्वपूर्ण छ। अनि यो जाँदाखेरि धेरै मानिसहरूमा चाहिँ घमण्ड आएको छ। मैले गरेर यस्तो भयो, मैले बोलेर यस्तो भयो, मैले भन्दाखेरि यस्तो भयो, हेर भनेर। अनि मानिस चाहिँ के छ, उचालिने कुराहरू, मानिसलाई मान्यता दिने कुराहरू चाहिँ एकदम बढेर गएको छ। यो कुरामा हामी एकदम होसियारी हुनुपर्छ। यो अभिषेकमा जब हामी बढ्दै जाँदाखेरि हाम्रो जीवनबाट कुनै चमत्कार भयो अथवा कुनै आश्चर्य कर्म भयो भने हामी त्यसमा ठुलो हुनु पर्दैन। मैले गरेर यस्तो भयो, मैले गरेर यस्तो भयो, मैले यस्तो गर्दै थिएँ, प्रार्थना गरेको थिएँ, मान्छे यस्तो भयो है। मरेको मानिसहरू उठ्नु होइन, एकदम प्यारालाइजहरू उठेर हिँड्नु, अन्ध होइन, एउटा दृष्टिविहीनहरूले आँखा दिनु ठुलो कुराहरू होइन। यो कुराहरू हुन्छ, तर यो कुरा चाहिँ यो मुभमेन्टमा यो कुराहरू आइरहँदाखेरि चाहिँ हुन्छ, तर यसले चाहिँ हामीलाई के गर्नुहुन्न, हामीमा त्यो किसिमको घमण्ड आउनुहुन्न। मैले गरेर म भन्ने कुराहरू चाहिँ हामीमा आएको हुनुहुँदैन है। एलियाले खडेरीको घोषणा गरेर वचनलाई यसरी मान्यता दिँदै थिए कि उनको वचन र प्रशासनिक अख्तियार ज्यादै शक्तिशाली थियो। प्रेरितीय अगमबाणीयुक्त अभिषेक मानिसहरूले घोषणाको साथ अधिकार पाएको हुन्छ, अधिकार छ। अनि यो अधिकार चाहिँ के छ, पाएको छ र त्यो अधिकार छ। अनि यो अधिकारलाई प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ, धेरै मानिसको जीवनमा धेरै आश्चर्य कर्महरू हुन सक्छ। यो कुरालाई लिएर हामी कहिले पनि हामीमा घमण्ड आउनुहुन्न। मैले गरेर म भन्ने कुराहरू चाहिँ हामीमा आउनु हुँदैन। अनि यो एलियालाई हामीले हेर्ने भने मेरो वचन बिना पानी शीत पर्ने छैन। यो पावर, यो शक्ति चाहिँ के गरेको छ, एलिया अभिषेकमा बढ्ने मानिसहरूलाई होइन, स्थापित मण्डलीलाई, मानिसहरूलाई यो शक्ति दिएको छ। प्रेरित अगमबाणी युक्त अभिषेक बोकेका मानिसहरूले बोलिएको वचनमा सिर्जना गर्ने र नाश गर्ने क्षमता हुन्छ। हेर्नुहोस् त, के सम्मको शक्ति दिएको रहेछ, नाश गर्ने क्षमता हुन्छ भनेपछि त्यसलाई काट्ने, त्यसलाई क्यान्सल गर्ने क्षमता पनि दिएको रहेछ। हालेलुया। त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। अनि यो कुराहरू जब हाम्रो जीवनमा हुँदै गर्दाखेरि चाहिँ हामी एकदमै होसियारी हुनुपर्छ। हामी कतिचोटि यो के भन्छ मिसनमा गइरहँदाखेरि होइन, हामी जसरी अब घर घरमा जाँदै जाँदै गर्दाखेरि हामीले धेरै रोगी बिरामीहरू, धेरै मानिसहरूसँग काउन्सिलिङ गर्नुपर्ने, सेवकाईमा हामी उत्रिनुपर्ने, बोल्नुपर्ने कुराहरू हुन्छ। त्यहाँनिर हामीबाट हामी जति पनि हामी सेवकाईमा अगाडि बढ्दै जाँदाखेरि धेरै कामहरू हुनसक्छ। त्यो कुराले हामीमा कहिले पनि घमण्ड आउनु हुँदैन। त्यो कुराले हामीलाई कहिले पनि एउटा ठुलो म त भयङ्कर रहेछ भन्ने कुराहरू हामीमा आउनु हुँदैन। यो बाटो भएर के हुन्छ, गएको हुन्छ। पृथ्वीमा यो काम गर्ने अधिकार दिएको छ। येशूले नेभाराको रुखलाई श्राप दिनुभयो, सुकेर मर्यो। हेर्नु त, येशूले पनि यहाँनिर येशू चाहिँ एउटा बाटोमा गइरहनु भएको थियो। त्यो बेलामा एउटा नेभाराको रुख चाहिँ के थियो, झुबिलो थियो, हरियो एकदमै पात, ठुलो ठुलो पात झुबिलो थियो, तर त्यसमा फल थिएन। येशूले के हुनुभयो, त्यसलाई श्राप दिनुभयो होइन। जब श्राप दियो त्यो चाहिँ बेलुका आउँदाखेरि चाहिँ सुकेर मरिसकेको थियो। हालेलुया। त्यो अधिकार चाहिँ यो एलिया अभिषेकमा बढ्ने मानिसहरूलाई चाहिँ त्यो अधिकार दिएको छ। अनि त्यो नेभाराको रुख चाहिँ सुकिसकेको थियो। उसले बोलेका कुराहरू, उसले घोषणा गरेका कुराहरू चाहिँ के थियो, त्यहाँनिर पुरा भएको थियो। परमेश्वरको जनहरूलाई, परमेश्वरको मानिसहरूलाई त्यो अधिकार दिएको छ। त्यसैले गर्दाखेरि येशूले नेभाराको रुखलाई श्राप दियो, त्यो त्यस्तै भयो। आज परमेश्वरमा यो एलियाको अभिषेकमा जब हामी बढ्दै गर्दाखेरि यो वातावरण, यो परिस्थिति पनि आउन सक्छ, एकदमै डरलाग्दो स्थिति आउन सक्छ। प्रभु येशूको नाममा अति भयो। हामी एकदमै होसियारी हुनुपर्छ। प्रभुको मानिसहरूसँग हामी अलिकति होसियारी हुनुपर्छ। कतिचोटि हामी एकदमै हाम्रो एटिच्युडले, हाम्रो व्यवहारले दुःख दिइरहेको हुन्छ के, कता न कता टेन्सन बनाइराख्ने हुन्छ कि हुँदैन? यो परिवारमा हुन्छ कि हुँदैन? जति गर्दा नि नहुने भएपछि के हुन्छ? छोराछोरीहरू बिग्रियो भने बाबुआमालाई कति गाह्रो हुन्छ, हुन्छ कि हुँदैन?
साह्रै हुन्छ, भात खानु छैन, सुत्नु छैन, यति गाह्रो बनाएको हुन्छ क्या। हामी परमेश्वरको मानिसहरूसँग अलिकति होसियारी पनि हुनुपर्छ। खेलासी गर्नुहुन्न, ठट्टा गर्नु हुँदैन, साधारण लिनु हुँदैन। ए हुन्छ, जे भने नि हुन्छ, जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुन्छ भन्ने कुरा हामी कहिले पनि त्यो केयरलेस हुनु हुँदैन। त्यो कुराले हाम्रो जीवनमा नराम्रो असर परिराखेको हुन्छ। हेर्नु, तपाईँको जीवनमा जस्तै म एउटा परमेश्वरको जन भएर तपाईँलाई अगुवाई गर्दैछु भने तपाईँको निम्ति मैले प्रार्थना गरिराखेको हुन्छ, तपाईँको निम्ति मैले अर्कै प्रार्थना गर्नु पर्यो भने के हुन्छ? हामी अलिकति विचार गर्नुपर्छ। त्यसैले गर्दा मेरो कारणले कतै साह्रै गाह्रो बनाएको छ कि मण्डलीमा, परिवारमा एकदमै गाह्रो बनाएको छ कि, यो एकदमै विचार गर्नुपर्छ। यदि त्यस्तो कुरामा हामीले एउटा डिस्टर्ब गर्दैछ, गाह्रो गर्दैछ भनेदेखि चाहिँ के हुनुपर्छ, उसको जीवनमा राम्रो हुँदैन। उसको जीवनमा मानिसले असल कुराको लागि प्रार्थना गर्न छोडेर अरू कुराको लागि प्रार्थना गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै होसियारी हुनुपर्छ। प्रेरितीय अगमबाणीयुक्त अभिषेकले ती कुराहरूको प्रकटीकरण गर्दछ। त्यसैले गर्दा यो प्रेरितीय अगमबाणीयुक्त सेवकाईमा जसरी हामी अघि बढिरहँदाखेरि, एलिया अभिषेकमा अघि बढिरहँदाखेरि यो कुरामा हामी एकदमै मण्डली हामी चाहिँ होसियारी हुनुपर्छ। यहाँनिर हेरौँ, हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। मैले अघि नै भन्थेँ, हाम्रो मुखमा एकदमै खराब खराब श्रापको कुराहरू हुनु हुँदैन। जिब्रोमा के हुन्छ, जीवन र मृत्युको शक्ति हुन्छ। त्यही भएर हामीले जहिले पनि बोल्दाखेरि खराब कुराहरू अनि एकदम श्रापको कुराहरू बोल्नु हुँदैन। हामीले जहिले पनि जीवनको कुराहरू बोल्नुपर्छ। यो चाहिँ शक्ति हुन्छ त्यहाँनिर है। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। त्यसैले गर्दा हामी यो कुरामा एकदमै सुधार गरौँ। हामी परिवारमा हुन्छौँ, कहिले पनि नराम्रो नराम्रो कुराहरू बोल्ने होइन, एकदमै श्राप दिने कुराहरू चाहिँ हामीमा नहौँ है। अनि मर्कुस 11:23 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हेर्नुहोस् त, यदि तिमीले विश्वास गरेर यो पहाडलाई उखेलेर चाहिँ तिमी समुद्रमा खस भन्यो भने त्यस्तै हुन्छ। त्यतिसम्मको शक्ति त्यो विश्वासमा छ, प्रभुसँगको हिँडाइमा छ। त्यसैले गर्दाखेरि यो पहाड भन्ने कुराले के देखाउँदो रहेछ भने अहिलेको समस्या, अनि पानीले के देखाउँछ अरे? वचनको कुराहरू देखाउँछ होइन। पहाड जस्तो कुराहरू पनि के छ, वचनमा आउन सक्छ। वचनले त्यसलाई के गर्नुपर्छ, राम्रो गर्न सक्छ। अनि आयुब 22:28 भन्छ, तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ, तपाईँको बाटोमा ज्योति चम्कनेछ है। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ, तपाईँको बाटोमा ज्योति चम्कनेछ। अनि मत्ती 8:8 भन्छ, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। हालेलुया। यहाँनिर एउटा कप्तानको नोकर चाहिँ के छ, बिरामी भएको हुन्छ। अनि उसले के भन्छ, खालि वचन बोलिदिनुहोस् न, त्यो निको हुन्छ। त्यसको विश्वास हेर्नुहोस् त। अनि त्यो घोषणा गर्ने कुरा, बोल्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको जनहरूले बोलेका कुराहरू चाहिँ के हुन्छ, पुरा भएको हुन्छ। अनि यहाँनिर कप्तानले पनि त्यही कुराहरू छ, तपाईँले केही गर्नु पर्दैन प्रभु, तपाईँ जानु पर्दैन, खालि बोलिदिनुहोस् अनि मेरो नोकर निको हुनेछ। अनि यो कुरा पनि यो घोषणा गर्ने कुराहरूमा हामीले पाउन सक्छौँ। अब यहाँनिर हामीले हेर्ने हो भने पावल र पत्रुसले गरेको घोषणाको प्रार्थनाहरूलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ प्रेरित 13:11-12 हेऱ्यो भने, अब हेर, प्रभुको हात त माथि परेको छ, त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोर्याइदिएला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा परेका थिए। हालेलुया। यहाँनिर चाहिँ पावल र पत्रुसले के गरेको छ, तेरो अब तँ माथि चाहिँ प्रभुको हात परेको छ, तँ चाहिँ के गर्ने छ, अब घामको प्रकाश नदेख्ने भई तँ अन्धो हुनेछ। अब यो कुरालाई हामीले विचार गर्ने हो भनेदेखि घोषणा गरेको कुरा छ। अब भनेपछि एउटा परमेश्वरको जनलाई यो अधिकार दिएको छै छैन? यो अवस्था आउनु सकिसक्दैन। हेर्नुहोस् त, तँ चाहिँ अब तैँले घामको प्रकाश नदेख्ने हुन्छ, तँ चाहिँ अन्धो हुनेछस्। अनि तँ चाहिँ उतिखेरै कुहिरोले अन्धकारले छोप्यो, अनि उसको चाहिँ के छ, नदेख्ने भएर उसलाई कसैले डोर्याउनु पर्ने भयो।
त्यसैले गर्दाखेरि यो घोषणा गर्ने कुराहरू आज परमेश्वरको एउटा एलिया अभिषेकमा स्थापित भएको मानिसहरू मण्डलीलाई चाहिँ यो शक्ति दिएको छ। यो कुरालाई हामीले विचार गर्नुपर्छ, हामी होसियारी हुनुपर्छ। हामीलाई कहिल्यै पनि यो किसिमको वातावरण हामीले मण्डलीमा ल्याउनु हुँदैन। हामी यो कुरामा चाहिँ हामी एकदमै होसियारी हुनुपर्छ। हामीले कतै यो कुराहरू ल्याउँदैछ कि भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसैले गर्दाखेरि कतिचोटि हामीले भन्छ, ए होइन मान्छे त हो नि, मानिस त हो नि, यो कहाँ हुन्छ र भन्ने कुराहरू हुन्छ। होइन, यहाँ बाइबल साक्षी छ है। त्यहाँनिर चाहिँ अनि पावलको सेवकाईमा जब एकदमै डिस्टर्ब गर्ने कुराहरू आयो, उसलाई एकदमै जहाँ पनि सुसमाचारमा बाधा दिने कुराहरू आयो, सुसमाचार सुनाउनमा गाह्रो बनाउने कुराहरू आयो, बिथोल्ने कुराहरू आयो, त्यहाँनिर चाहिँ के गर्यो, के भन्छ त्यसलाई बिथोल्ने होइन, मान्छेहरूलाई भड्काउने कुराहरू आयो। अनि पावलले बाध्य भएर के भएको छ, त्यो नदेख्ने हुनेछ। अनि त्यसको जीवनमा त्यस्तै कुराहरू भएको छ। त्यसैले गर्दा प्रभुको सेवकाईमा अघि बढ्ने कुराहरूमा हामी जब असल तरिकाले प्रभुको डर र भयसाथ अभिषेकमा हामी प्रभुको अगाडि बढ्दै गर्छौँ भनेदेखि त्यसमा डिस्टर्ब गर्ने आउने कुराहरूलाई हामीले के गर्नुपर्छ, कतिचोटि श्राप दिनुपर्ने हुन्छ, उसलाई हामीले नकार्नुपर्ने हुन्छ, कतिचोटि हकार्नुपर्ने हुन्छ, कतिचोटि उसलाई चाहिँ हामीले एकदमै येशूको उपस्थितिमा उसलाई के गर्नुपर्ने हुन्छ, डाँट्नुपर्ने हुन्छ। यो कुराहरू हुन्छ। त्यसैले पावलले के गरेको छ उसलाई, अब फेरि एउटा यो कुरालाई हामीले विचार गर्नुपर्छ है। कतिचोटि हाम्रो व्यक्तिगत कुराको लागि हामी श्राप दिनु मिल्दैन। धेरैचोटि मैले तिमीलाई मन परेन भनेर श्राप दिनु मिल्दैन, त्यो कुरा फेरि गलत हो। फेरि धेरैचोटि यसलाई मान्छेले मिसयुज गरिराखेको हुन्छ, हो कि होइन? मिसयुज गर्ने कुराहरू, म परमेश्वरको जन हो, म परमेश्वरको मानिस हो, म पास्टर हो, म अगुवा हो, तैँले मलाई न्यु खोज्ने, एउटा व्यक्तिगत कुरा, शारीरिक कुराको लागि लिएर श्राप दिने कुराहरू हुन्छ। त्यो होइन, प्रभुको कुराहरू हो यो। प्रभुको सेवामा हामी प्रभुको अभिषेकमा बढिरहने कुरामा, प्रभुको राज्य विस्तारमा लागिरहने कुरामा हो। यो कुरामा डिस्टर्ब आउँछ भने हामीलाई त्यो अधिकार पनि दिएको छ। हामीलाई श्राप दिने अथवा श्राप भन्दै उसको जीवनमा एउटा होइन बोल्नुपर्ने, घोषणा गर्नुपर्ने कुराहरू पनि आउँछ। यो कुरामा हामीले के गर्नुपर्छ, त्यो शक्ति, त्यो सामर्थ्य चाहिँ हामीलाई दिएको छ। यो कुरालाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले गर्दा यसमा के हुनुपर्छ भने पहिलो कुरा चाहिँ हामीले प्रभुको सेवा गरेको हुनुपर्छ, प्रभुसँग हिँडेको हुनुपर्छ। फेरि जो पाए त्यसैले गएर फेरि श्राप दिने काम चाहिँ गर्नु हुँदैन। धेरैचोटि यो पनि भइराखेको छ, म एउटा प्रभुको जन हो, मैले बोलेको पुरा हुन्छ भनेर मानिसलाई थर्काउने काम है, मानिसहरूलाई एउटा थर्काएर गाली गर्ने काम पनि भइराखेको हुन्छ। त्यो होइन। यो चाहिँ के हो, प्रभुको काममा, प्रभुको सेवामा, प्रभुको राज्यको कुराहरूमा अघि बढ्दै गर्दाखेरि चाहिँ यदि दुःख दिने कुराहरू आउँछ भने त्यसलाई के गर्न सक्छ, हामीले हकार्न सक्छ। त्यसलाई हामीले के गर्नुपर्छ, उसको जीवनमा त्यो कुराहरू घोषणा गर्न सक्छ। हामीले विचार गर्नुपर्छ। अनि प्रेरित 3:6 भन्छ, तब पत्रुसले भने, सुन चाँदी मसँग छैन, मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। एकजना चाहिँ के थियो, मन्दिरको एउटा सुन्दर नामक ढोकामा के गरेको थियो, पल्टिराखेको थियो। ऊ चाहिँ प्यारालाइज थियो, ऊ पल्टिराखेको थियो। ऊ चाहिँ के थियो, ऊ एउटा भिखारी, ऊ माग्न बसेको थियो। अनि त्यसलाई के भन्यो, पत्रुसले भने, के भन्यो, सुन चाँदी मसित छैन, तर मसित जे छ म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा तँ हिँड। अनि उतिखेर त्यो हिँडेको छ। यो घोषणा हो कि होइन? हालेलुया। अनि त्यो घोषणा चाहिँ के छ, यो प्रेरित अथवा यो एलिया अभिषेकमा स्थापित सेवकाईमा गर्ने, अघि बढ्ने मानिसहरूलाई त्यो शक्ति दिएको छ, त्यो अधिकार दिएको छ। हामीले त्यो अधिकारलाई प्रयोग गर्न सक्छौँ। धेरैचोटि त्यस्तो अवस्था परिस्थितिमा हामीले घोषणा गर्नुपर्ने कुरा, येशूको नाउँमा हिँड, उठ भन्ने कुराहरू होइन, एकदमै अधिकारसहित कतिखेर भन्नु सक्छ, जब हामी सबै कुराहरू बुझेको हुन्छ, सबै कुरालाई अनुभव गरेको हुन्छ, प्रभुको पुरा उपस्थिति, प्रभुको राज्यमा, परिवारको प्रभुको परिवारमा हामी हुन्छौँ, त्यो अधिकारलाई हामीले प्रयोग गर्न सक्छौँ। हालेलुया। अनि यो पत्रुसले चाहिँ भनेको छ, म सुन चाँदी मसित छैन, जे छ म तँलाई दिन्छु, येशूको नाउँमा, नासरतको येशू ख्रीष्टको नाउँमा तँ हिँड। अनि त्यो मानिस चाहिँ जुरुक्कै उठेर हिँडेको कुराहरू छ। यो चाहिँ के छ, घोषणा गरेको प्रार्थना। यो कुरा चाहिँ आज हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। अनि यो एलिया अभिषेकको जुन स्थापित मण्डली, जुन सेवकाईमा हामी अघि बढ्दै गर्दाखेरि यो कुरा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। हामी यो प्रकारले यसरी घोषणा गर्ने कुराहरू होइन, हाम्रो अवस्थाहरूमा हामी घोषणा गर्ने, अगाडि बढ्ने कुराहरू चाहिँ हामीलाई दिएको छ। यो कुरामा हामी अघि बढ्दै जानेछ अनि परमेश्वरले हाम्रो जीवनमा यसरी नै काम गर्दै हुनेछ। धन्यवाद। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।